दिदीबहिनीहरू सबैलाई मेरो सर्वप्रथम त नमस्कार र तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले यो वृक्षारोपण गरिरहँदाखेरि हामीले के उद्देश्य लिएका छौँ भनेदेखि पहिलो कुरा त यस जग्गाको हामीले संरक्षण गर्ने, दोस्रो चाहिँ हरियाली बनाउने, यसलाई यो हरियाली बनायो भने सबै स्वच्छ हुन्छ भनेर हामीले त्यो विचार गरेका हौँ। र यसको लागि हामीले अलिकति समय अब चाहिँ यो बर्खा गइसक्यो, वृक्षारोपण हुँदैन भनेर अलि अचानकमा भएको कारणले अलिक व्यवस्था राम्रो हुन सकेको थिएन, तैपनि तपाईँहरूसँग हामी माफी माग्न चाहन्छु। र यो वृक्षारोपण गरेपछि म के भन्न चाहन्छु भने हामी यसको लागि पछि यो जाली त्यो तारहरू लगाउने व्यवस्था गर्नेछौँ। सबै दिवाल त लगाउन सक्ने छैन होला, तर झट्टै हामी चाहिँ यसलाई तारले व्यवस्थित ढङ्गले तार लगाएर डिँगो वस्तुहरूलाई यहाँ चाहिँ बिरुवाहरू खान नदिने त्यस्तो किसिमको व्यवस्था हामी मिलाउनेछौँ। र अर्को कुरा, यहाँ आउँदो जति पनि नजिक नजिकको हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई पनि हामीले आह्वान गर्नुपर्छ कि यहाँ कसैले पनि डिँगो वस्तु छोड्ने छैन, चराउने छैन। यदि डिँगो वस्तु चराएको फेला पाऱ्यो भने हामी एउटा नियम बनाउँछौँ, यहाँ एउटा बोर्डहरू टाङ्नेछौँ जग्गा जग्गामा, र त्यसमा त्यसले डिँगो वस्तुहरू ल्याएर चराएको खण्डमा हामी चाहिँ कोही त्यसलाई जरिवाना गर्ने पनि एउटा नियम राख्नेछौँ। तर आज हामी त्यो नियम राख्न सक्दैनौँ, पछि निर्णय गरेर मात्रै राख्नेछौँ। यति भन्दै आजको यो कार्यक्रमको सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। होस्, धन्यवाद।